नेपालको अर्थतन्त्र उकास्न सक्ने पाल्पा जिल्लाको कोइलाखानी। पाल्पा जिल्लाको साबिक झडेवा गाविस अहिले माथागढी गाउँपालिका अन्तर्गत पर्ने पहाडी भूभागमा फैलिएको कोइलाखानी एक समय आशाको केन्द्र बनेको थियो। गाउँका युवाहरूले आफ्नै ठाउँमा रोजगारी पाउने, स्थानीय अर्थतन्त्र चलायमान हुने र नेपालले आफ्नै खनिज स्रोतबाट लाभ लिन सक्ने सपना बोकेका थिए। तर दुई दशकभन्दा लामो समय बित्दा यो सपना बिस्तारै चिन्ता, त्रास र असन्तोषमा रूपान्तरण भएको छ। अहिले अवस्था यस्तो बनेको छ कि खानी सञ्चालनबाट लाभभन्दा बढी जोखिम र वातावरणीय क्षति देखिन थालेपछि सम्बन्धित निकायहरूले उत्खननमा रोक लगाउन बाध्य भएका छन्। पाल्पामा कोइला खानीको औपचारिक यात्रा विक्रमसम्म 2054-55 सालतिर सुरु भएको मानिन्छ। त्यतिबेला खानी तथा भूगर्भ विभागले प्रारम्भिक परीक्षण तथा खोजतलासका लागि अनुमति दिएको थियो। त्यसपछि निजी क्षेत्रका कम्पनीहरूलाई 10 वर्षसम्मका लागि लाइसेन्स दिने क्रम सुरु भयो। सुरुवातमा यो क्षेत्रको भूगर्भीय सम्भावना निकै उत्साहजनक देखियो। विभिन्न स्थानमा सतह नजिकै कोइलाको तह भेटिनु र सजिलै उत्खनन गर्न सकिने अवस्थाले लगानीकर्तालाई आकर्षित गर्यो। समयसँगै पाल्पाका विभिन्न स्थानहरूमा कोइला खानी सञ्चालनका लागि अनुमति दिइयो। महालक्ष्मी कोल प्राली, पाल्पा कोल प्राली, दाउन्नेदेवी मिनरल्स प्राली जस्ता कम्पनीहरू सक्रिय भयो भने केही व्यक्तिगत नाममा समेत अनुमति लिए। माथागढी, पूर्वखोला, रैनादेवी छहरा र निस्ती गाउँपालिकाका विभिन्न स्थानहरूमा खानी विस्तार भयो। झडेवाको रोहिणीबास, पिपलडाँडा, दाङसिङ्गा, ज्यामिरे जस्ता क्षेत्रहरू क्रमशः कोइला खानीका केन्द्र बने। तर सुरुवाती उत्साहसँगै आएको आर्थिक गतिविधि दीर्घकालीन रूपमा व्यवस्थित हुन सकेन। खानी सञ्चालनका क्रममा कानुनी मापदण्ड पालना नगरिएको, वातावरणीय प्रभाव मूल्याङ्कन नगरी जथाभावी सुरुङ खनिएको र स्थानीय समुदायसँग पर्याप्त परामर्श नगरेको आरोप बारम्बार उठ्न थाल्यो। पहाडका डाँडाहरूभित्र 50 देखि 80 मिटर गहिराईसम्म सुरुङ बनाइए। केही स्थानमा त सयौंको सङ्ख्यामा सुरुङ खनिए, जसले जमिनको स्थायित्व कमजोर बनायो। स्थानीय बासिन्दाहरूका अनुसार कोइला खानी उत्खननकै कारण जमिन भाँसिने, पहिरो जाने, पानीका मुहानहरू सुक्ने र खेतीयोग्य जमिन नष्ट हुने समस्या बढ्दै गयो। पिपल डाँडाको छिस्कुन डाँडा क्षेत्र, देवीनगर, सिमल्दी, काफलडाँडा, उड्डाँडा जस्ता स्थानहरूमा बारम्बार पहिरो खस्न थाले। कतिपय ठाउँमा त पुराना सुरुङ भाँसिएर जनधनको जोखिम बढ्यो। बस्ती नै जोखिममा परेपछि स्थानीयहरू चिन्तित बने। कोइला खानीले ल्याएको अर्को समस्या भनेको प्रदूषण हो। उत्खननबाट निस्कने कालो लेदो खेतबारीमा बस्दा उत्पादन घट्यो। धुलो र धुवाँका कारण स्वास्थ्य समस्या देखिन थालेको स्थानीयहरू बताउँछन्। केहीले लामो समयसम्म खानीमा काम गर्दा श्वास प्रश्वास सम्बन्धी समस्या भोग्नु परेको गुनासो गरेका छन्। सुरुङभित्र काम गर्ने कामदारहरूका लागि सुरक्षा व्यवस्था पनि कमजोर देखिएको छ। यसबीच खानी सञ्चालनले केही सकारात्मक पक्ष पनि ल्याएको थियो। गाउँमा सडक विस्तार, विद्युत सुविधा र स्थानीय स्तरमा केही आर्थिक सहयोग भएको थियो। बेरोजगार युवाहरूले काम पाएका थिए। सिजनमा दर्जनौं व्यक्तिले रोजगारी पाउने अवस्था बनेको थियो। तर यी उपलब्धिहरू दीर्घकालीन रूपमा टिकाउ हुन सकेनन्। वातावरणीय क्षति र जोखिम बढ्दै जाँदा स्थानीयहरूको असन्तुष्टि बढ्न थाल्यो। स्थानीयले पटक पटक उजुरी गरेपछि सम्बन्धित निकायहरू सक्रिय भए। डिभिजन वन कार्यालय, जिल्ला प्रशासन, गाउँपालिका र अन्य सरकारवालाहरूको संयुक्त अनुगमनपछि धेरै खानीहरूमा कागजी प्रक्रिया पूरा नभएको, शर्तहरू पालना नगरेको र वातावरणीय मापदण्ड उल्लङ्घन भएको निष्कर्ष निकालियो। त्यसपछि हालका लागि कोइला उत्खनन र ओसार पसार कार्य स्थगन गर्ने निर्णय गरियो। यो निर्णयले एकातिर स्थानीयलाई केही राहत दिएको छ भने अर्कोतिर खानी सञ्चालनबाट आशा राखेका कामदार र व्यवसायीहरू अन्यलमा परेका छन्। अहिले झडेवा क्षेत्रका धेरै सुरुङहरू बन्द अवस्थामा छन्। केही स्थानमा अधुरा सुरुङहरू जोखिमका रूपमा बाँकी छन्। पशु चौपाया खाल्डोमा खस्ने, बालबालिका जोखिममा पर्ने जस्ता समस्या अझै समाधान भएका छैनन्। यति हुँदाहुँदै पनि पाल्पाको कोइला खानीलाई पूर्ण रूपमा नकार्न सकिने अवस्था छैन। नेपालमा औद्योगिक विकासका लागि ऊर्जा स्रोत अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यदि कोइला खानीलाई वैज्ञानिक, व्यवस्थित र वातावरण मैत्री ढङ्गले सञ्चालन गर्न सकियो भने यसले देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउन सक्छ। आयातित इन्धनमा निर्भरता घटाउन, स्थानीय उद्योगलाई ऊर्जा उपलब्ध गराउन र रोजगारी सिर्जना गर्न यो क्षेत्र उपयोगी हुन सक्छ। तर त्यसका लागि अहिलेको जस्तो अव्यवस्थित र जथाभावी उत्खनन बन्द गर्नुपर्छ। खानी सञ्चालन अघि विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन, स्थानीय समुदायसँग पारदर्शी संवाद, सुरक्षा मापदण्डको कडाइका साथ पालना र सरकारी निगरानी आवश्यक देखिन्छ। साथै पुराना सुरुङहरूको व्यवस्थापन र जोखिम न्यूनीकरणका लागि तत्काल पहल गर्नुपर्छ।
पाल्पाको झडेवा कोइला खानी आज एउटा महत्त्वपूर्ण मोडमा उभिएको छ। एकातिर यसको भित्र लुकेको आर्थिक सम्भावना छ भने अर्कोतिर यसले निम्त्याएको वातावरणीय सङ्कट छ। यदि राज्य, स्थानीय तह र निजी क्षेत्रबीच सहकार्य गरेर सही नीति र प्रविधिको प्रयोग गरियो भने यो खानी नेपालको आर्थिक विकासको आधार बन्न सक्छ। अन्यथा यो क्षेत्र सधैँका लागि त्रास र विनाशको प्रतीक बन्ने खतरा पनि उत्तिकै छ। अन्ततः झडेवाको डाँडाभित्र खनिएका सुरुङहरूले केवल कोइला मात्र होइन, एउटा गहिरो प्रश्न पनि बाहिर ल्याएको छ। विकासको नाममा कति जोखिम स्वीकार्य हुन्छ र त्यो विकास कसका लागि? यही प्रश्नको उत्तर खोज्दै पाल्पाको कोइला खानीको भविष्य निर्धारण हुनेछ। दर्शकवृन्द, भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हामी भने अर्को भिडियोमा यस्तै विषयवस्तुको साथमा भेट्ने बाचासँगै यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।